यो एरिया चाहिँ धान पाकेर एकदम दामी भएको छ। तलसम्म धानबारी देखाउनु पऱ्यो आज। घाम लागेको बेलामा अझै दामी देख्छ। Lovely lovely. यता हुनुहुन्छ टिभीएसको के पो हो, रोनिन है, रोनिन भन्ने बाइकमा भइरहेको छ। धानबारी चाहिँ दामी छ। फल्स पनि थिएछ यहाँनिर एउटा, खिच्नु पर्ने। सरलाई पहिला हामीले दुःख गरेको खेत पनि देखाउँछु ल। आज चाहिँ हामी स्कुल छुट्टी भएपछि एकछिन पुल बिजनबारी जान्छु अनि यो बाटो जाउँ भनेर निस्केको। यो बाटो आएकोदेखि अलिक घर पनि बाक्लो भएको छ, बम्परहरू पनि निकै ठुल्ठुलो छ। यहाँनिर बाइक रोक्नुभयो भने चाहिँ म देखाउँछु खेत ल। यहाँनिर रोक्नुहोस् ल, यहाँनिर। यो हो नि, यो चाहिँ हामीले कमाएको खेत हो। यो जति गहिरो देख्दैछ नि, यो गहिरो यहाँ माथिको डाँडासम्म हो।
हजुर।
हो, सबसे बेस्ट यो पनि दामी छ नि।
ए सर, त्यो के पो अस्तिको बाटो होइन कि यताको बाटो जाउँ न, पिच बनाएको छ।
त्यति बेला लामो परिहाल्यो नि। साह्रै सुनेर दुई भुटीमा यता
त्यस्तो डरलाग्दो पऱ्यो नि हौ, जाउँ हिँड्नु न,
हो अस्ति मोरो सर त ठोको।
ओह्रालो पनि कतिवटा ब्रेक लाग्दैन नि त।
हिँड्नु न। त्यहाँ त रोडामा त अहिले त बजारिन्छ नि अस्ति के पो पानी परेर, पहिलाको जस्तो छैन नि त्यहाँ त।
म चाहिँ यो रोड भ्लगर चाहिँ होइन हो, यताउता राइडिङहरूको भ्लग बनाउँदिनँ। यो चाहिँ मैले यो जग्गाको खेतहरू बस्ती देखाउनु खोजेको हो। यसमा पनि तपाईँको उयो सस्पेन्सन राखेको हुन्छ होइन?
तर अलिक हार्ड हुन्छ सर यो बाइक।
अँ, उफ्रेको जस्तो लाग्यो। Follow me, follow me. यहाँ चाहिँ गरम जग्गामा पनि आज त चिसो चिसो भइरहेको रहेछ। हामी चाहिँ एउटा खतरा गोलाइमा पुग्नु आँटेको छ। टर्निङ यस्तो हाँस उठ्दो छ कि नयाँ मान्छे आयो भने चाहिँ सिधै तल ओह्रालै हाल्छ। त्यो बाटो त, त्यो गोलाइ त बिना गोलाइको बनाउँदा पनि हुन्थ्यो, तर अब बित्थामा घुमाएको छ क्या।
यताबाट जाउँ सर, यताबाट
मानेको छैन। आउनु नि छ्या,
आउनु न, उहीँ निस्किन्छ हौ सर।
दुईजना जब्बरे ऊ माथि नै बसिरहेको छ। यहाँ चाहिँ लामो घुम्ती आइपुग्दाखेरि चाहिँ दुईजना सरहरूको चाहिँ पारा मिलेन।
सर आएन।
सर आउँदैन आउँदैन, रोकिसकेको थियो नि त उसले। हाम्रो सर चाहिँ तेल बचाउने चक्करमा ओह्रालै लाग्यो हो, हामी ब्रेक बचाउने। फेरि पनि आयो धानबारी। यो धानबारी भ्लग, यो भ्लगको नाम चाहिँ धानबारी भ्लग है। आइपुग्यो।
यो चाहिँ हामी फर्किने क्रममा यही बाटो हामीले यही बाटो भएर फर्क्यो, किनभने माथिबाट भिडियो खिच्दाखेरि चाहिँ राम्रो आउँदैन थियो। त्यसले गर्दाखेरि मैले मुनिबाट उकालो के भन्छ उँभो आउँदाखेरि पनि खिचेको नि त, किनभने अब यतापट्टि फर्केको छ नि त यो खेतहरू चाहिँ। मुनिबाट आउँदाखेरि चाहिँ झन् दामी देख्छ यो धानबारी। उतापट्टि विद्यादीपको उकालो आउँदाखेरि पनि राम्रो देख्छ धानबारीहरू छ भने, यो तेर्सो झन् रमाइलो छ। अन्त तपाईँहरूलाई मैले देखाइरहेको छु। सर पनि एकदमै सरप्राइज, एकदम मजा आयो भनेर भन्नुभयो। यहाँनिर चाहिँ मैले फेरि बाइक रोकौँ न एकछिन, एउटा राम्रो भिडियो बनाउँछु नि भनेर फेरि रोक्यो। अब रात दिन देखिरहेको चिज हो यो धानबारी, तर अब एउटा हुन्छ नि यसको ब्युटिनेस, त्यो चाहिँ मलाई एकदमै मनपर्छ। अन्त यहाँबाट मैले क्यामेरा घुमाई घुमाई यता र उता खिचेँ।
अहिले चाहिँ हामी यहाँ छौँ है धानबारीमा। अनि यता हुनुहुन्छ हाम्रो रितेश सर राइडिङमा। यस्तो ब्युटिफुल जग्गा धानबारी, अन्त उता माने भन्ज्याङ सट्टै बादलहरू पनि दामी, अझै यहाँ माथिको धानबारी दामी छ।
अब चाहिँ धान काट्ने बेला पनि भयो नि त, त्यसले गर्दाखेरि मैले चाहिँ यो गरामाथि चढिकन, यो झन् फैलिएको जग्गा छ, यसलाई पनि मैले सानो खिच्ने कोसिस गरेँ। किनभने अब धानबारी घुम्नु मात्रै हो भने जानु पनि पाउँदैन कतिवटा कामले गर्दाखेरि। अन्त कहाँ के कामले गर्दाखेरि कहाँ कहाँ गएको बेलामा चाहिँ निस्केर भिडियो फोटो खिचिरहेको छ भने एउटा रेकर्डमा बस्छ। त यो माथि टपमा चढेपछि चाहिँ राम्रो देख्छ यो रोडको छेउमा होइन। अन्त मैले यो भिडियो बनाउने, सानो भिडियो बनाउने प्रयास गरेको छु। मजाको जग्गा छ। यसरी नै तपाईँहरूले पनि हेर्नुहोस्। तपाईँहरूकोपट्टि पनि धानबारी छ भने मलाई बोलाउनुहोस्, मलाई चाहिँ धानबारी पुरा मनपर्छ। यसरी फैलिएको जग्गामा त कति राम्रो हुन्छ। यति बेला धान पाकेर यस्तो दामी ब्युटिफुल भइरहेको छ कि अब धान काटेपछि त्यो ब्युटिनेसै हल्का हराएर जान्छ। यो जग्गाको चाहिँ अब पारी गयो भने टी गार्डन देख्छ, चियाै चिया देख्छ, सबैतिर चियाको बुट्टाहरूले अब सजिएको छ भने हाम्रोपट्टि चाहिँ अब धानबारीले मजाको देख्छ क्या। र आजको भ्लग यहीँनिर सकिन्छ। आज घमाइलो दिन पनि भइरहेको छ, बादलहरू पनि राम्रो छ। अरू त के भन्नु तपाईँलाई, अब